नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
वीरगञ्जको छपकैयामा हिन्दू र मुस्लिम समुदायबीच झडप भएको छ। आज हनुमान जयन्तीका अवसरमा हिन्दू समुदायले निकालेको शोभायात्राका क्रममा मुस्लिम समुदायसँग झडप भएको हो। झडपका क्रममा पसलहरूमा तोडफोड र आगजनी समेत भएका छन्। शोभायात्रामा ढुङ्गा प्रहार गरिएको भन्दै शोभायात्रामा सहभागी भएकाहरूले मुस्लिम समुदायका पसलहरूमा तोडफोड गरेका थिए। त्यसपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास र लाठी समेत प्रहार गरिएको थियो। यस सम्बन्धी थप विवरण देशसञ्चार.com पढ्न सक्नुहुनेछ। काठमाडौँको बालाजु औद्योगिक क्षेत्रको प्लास्टिक कारखानाभित्र आगलागी भएको छ। आज अपराह्नतिर आगलागी भएको हो। यस समाचार तयार पार्दासम्म आगो नियन्त्रणमा आउन सकेको थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले परिवर्तन ल्याउँछु भनेर चैत्र 15 गते सडकमा निस्केकाहरूले तोडफोड गर्दै चोरी समेत गरेको भन्दै यस्तो गतिविधि सरकारलाई स्वीकार्य नहुने बताएका छन्। आज झापाको दमकमा नेकपा एमालेद्वारा आयोजित जनजागरण सभालाई सम्बोधन गर्दै उनले अराजक कुनै पनि गतिविधि अब सह्य नहुने बताएका हुन्। चैत्र 15 गते राजसंस्था पक्षधरले तीन कुनेमा प्रदर्शन गर्दा प्रदर्शन हिंसात्मक हुन पुगेको थियो। राजनीति गर्नै नजान्नेहरूले देश चलाउन खोजेकाले देशले सही मार्ग नलिएको ओलीको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले इतिहासलाई पछाडितिर धकेल्न चाहनेहरूले 17,000को हत्यारा आफूलाई भनिरहँदा पार्टी निकट नेता कार्यकर्ताहरूले प्रतिवाद नगरेको भन्दै असन्तुष्टि जनाएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले 17,000 मानिसहरू युद्धको नियमअनुसार मारिएको बताए। उनले त्यसबेला राज्य पक्षले कति र तत्कालीन माओवादीले कति हत्या गर्यो भन्ने कुरा अध्ययन गर्न सकिने बताएका छन्। उनले बिना अध्ययन आफूलाई आरोप लगाइएको भन्दै आपत्ति समेत जनाए। 17,000 मानिस प्रचण्डले मारेको भन्ने आरोपको खण्डन गर्दै उनले आफूले अहिलेसम्म एकजनालाई पनि नपिटेको बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद डाक्टर शेखर कोइरालाले संविधान पुनरावलोकन गर्न ढिलाइ भए सडक अझै आक्रोशित हुने बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीतिमा अहिले धेरै कुरा रहे पनि सरकारले विशेष ध्यान दिएर अघि बढ्नुपर्ने सुझाव दिए। उनले अहिले काङ्ग्रेस र एमाले सम्मिलित सरकार रहेकाले सरकारमा काम कारबाहीमा काङ्ग्रेसले खबरदारी गर्नुपर्ने पनि बताएका छन्। तीनकुने घटनामा ज्यान गुमाएका सबिन महर्जनकी छोरीलाई नेपाली काङ्ग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठले निशुल्क शिक्षाको प्रबन्ध गर्ने प्रतिबद्धता जनाएका छन्। मृतक श्रेष्ठको परिवारको आर्थिक अवस्था कमजोर भएको जानकारी पाएकाले उनको छोरीलाई कक्षा 12 सम्म निशुल्क शिक्षाको प्रबन्ध गरिएको उनले जानकारी गराए। काठमाडौँ महानगरपालिका 11 बबरमहलमा सवारी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। बबरमहल स्थित सडकमा पर 203 018 प 5834 नम्बरको स्कुटरलाई पर 302 010 प 6954 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा मोटरसाइकल चालक अन्दाजी 30 वर्षीय पुरुषको मृत्यु भएको हो। मृतकको परिचय नखुलेको ती व्यक्तिको राष्ट्रिय ट्रामा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँको प्रवक्ता प्रहरी उपरीक्षक अपिलराज बोहराले जानकारी दिए। दुर्घटनामा घाइते भएका मोटरसाइकलमा सवार एकजना र स्कुटरमा सवार एकजनाको सोही अस्पतालमा उपचार भइरहेको पनि बोहराले बताएका छन्। उदयपुरको त्रियुगा नगरपालिका 14 साउने र वडा नम्बर 15 खाउ तथा छामलिङ क्षेत्रमा 2 वर्षदेखि व्यावसायिक केरा उत्पादन गर्दै आएका कृषक केराका बोट मर्न थालेपछि चिन्तित बनेका छन्। त्रियुगा 15 खाबुका वडाध्यक्ष विष्णु तिमसिनाका अनुसार खाबु क्षेत्र नगरपालिका क्षेत्रकै नै केरा पकेट क्षेत्र रहँदै आएको, तर 1-2 वर्ष यतादेखि केरामा विभिन्न प्रकारको रोग लागेका कारण बोट मर्न थालेका छन्। यस्तै त्रियुगा 14 साउनेमा वडाध्यक्ष हेमराज मगरका अनुसार साउने क्षेत्रको सुनकोशी किनार क्षेत्र 1 नम्बर केरा उत्पादन क्षेत्र रहँदै आए पनि हाल आएर केराका बोटमा रोग लाग्न थालेको र पसाउने केरा पनि मर्न थालेको पछि कृषक चिन्तित बन्न थालेका छन्। संयुक्त राष्ट्र बालकोष युनिसेफले पूर्वी डेमोक्रेटिक रिपब्लिकन अफ कङ्गो DRC द्वन्द्वका कारण बालबालिकामाथि यौन हिंसाका घटनाहरू डरलाग्दो रूपमा बढिरहेको जनाएको छ। सन् 2025 को जनवरी र फेब्रुअरी महिनामा भएको तीव्र द्वन्द्वको समयमा औसतमा हरेक 30 मिनेटमा एक बालिका यौन हिंसाको शिकार भएको रिपोर्ट गरिएको युनिसेफले जनाएको छ। उक्त अवधिमा झन्डै 10,000 यौन हिंसा सम्बन्धी घटनाहरू सङ्कलन गरिएका छन्, जसमा 35 देखि 45% पीडितहरू बालबालिका रहेको युनिसेफका प्रवक्ता जेम्स एल्डरले जानकारी दिए। एल्डरले भनेका छन्, हामी छुट्टा छुट्टै घटनाको कुरा गरिरहेका छैनौँ, यो त गम्भीर मानव अधिकार उल्लङ्घन हो। कतिपय पीडितहरू निकै साना बालबालिकाहरू हुन्।
यौन हिंसालाई युद्धको हतियार र त्रास सिर्जना गर्ने माध्यमको रूपमा प्रयोग गरिएको देखिन्छ। यसले परिवार र समुदायमा गहिरो असर पारिरहेको छ। उनले अझै धेरै घटनाहरू डर, लाज वा असुरक्षाका कारण रिपोर्ट नभएको हुन सक्ने भन्दै अहिले उपलब्ध तथ्याङ्क बरफको शिर मात्र हुन सक्ने चेतावनी समेत दिए। र हङकङमा जारी 4 देशीय T20 अन्तर्राष्ट्रिय सिरिज अन्तर्गत लिग चरणको अन्तिम खेलमा नेपाल र हङकङले अङ्क बाँडेका छन्। वर्षाका कारण खेल रद्द भएसँगै प्रतियोगिताको फाइनलमा नेपाल र कुवैत भेट्ने भएका छन्। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।